दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेसनलमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। राजतन्त्रकै नाममा फेरि फुट्यो राप्रपा। ट्रम्पका विशेष दूत गोरेसँग दिल्लीमा रविको भेटवार्ता। दुर्गा प्रसाई र राप्रपाकै असन्तुष्टिहरूलाई समेटेर नयाँ पार्टी बनाउने राणाको घोषणा। एमालेको ठहर जनतासँग दूरी बन्नुको कारण नेताहरूको विलासी जीवनशैली। कैदीलाई होटल लगेर मासु भात र बियर खुवाउने दुई प्रहरी सेवाबाट बर्खास्त। अभियन्तामाथि हिरासतभित्रै पूर्व आग्रह गरेको भन्दै पूर्व गृहमन्त्री सुदन गुरुङद्वारा दुर्व्यवहार भएको भन्दै आरोप विज्ञप्ति पत्र सार्वजनिक। सर्लाहीका 3 प्रदेश सभा सदस्यलाई काङ्ग्रेसले गरायो सचेत, 12का उपसभापतिले पाए सफाई। सगरमाथामा चमत्कार, 7 दिनपछि डेथ जोनबाट कसरी जीवितै फर्किए त दावा शेर्पा। क्यान्सरका बिरामीलाई थप पीडा, किमोथेरापीमा प्रयोग हुने औषधि नै पाउन सकस। भारत भ्रमणपछि रवि लामिछाने झन शक्तिशाली बन्दै। जसपा नेपाल विभाजन विवाद सर्वोच्चले गर्यो उपेन्द्र यादवको पक्षमा फैसला। जसोतसो सत्ता झोकाई सुदूरपश्चिमका मुख्यमन्त्री शाहीले सामुदायिक विद्यालयमा बन्दैछ क्लबहरू, बदलिदो सोच र बदलिदो पुस्ताको दबदबा। राजनीतिक दबावका बीच पनि संसद सचिवालयले दर्ता गर्यो त्रुटि सच्याउने अर्थमन्त्रीको पत्र। अरू राजनीतिक ढोका खोल्न आउँथे, म समृद्ध नेपालको ढोका खोल्न आएको हो। रवि लामिछाने पूर्व न्यायाधीशहरूको निष्कर्ष, हामीले त सम्पत्ति विवरण बुझाउन नपर्ने रहेछ। एमाले आफ्नो छोराछोरीहरूलाई पार्टीमा जोड्न अभियान चलाउने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यति बेला मौसम एकदमै गर्मीको सिजन रहेको छ। कृपया जहाँ जस्तो अवस्थामा भए पनि गर्मीमा एकदमै बचेर रहनुहोला, किनभने गर्मी भनेको अहिले अत्यधिक मात्रामा हुन सक्ने पूर्वानुमान पनि जानकारी प्राप्त भएको छ। अब लागौँ ट्रम्पका विशेष दूत गोरेसँग दिल्लीमा रवि लामिछानेको भेटवार्ता भएको प्रसङ्गमा। राष्ट्रपति सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण एसिया मध्य एसियाली विशेष दूत सर्जियो गोरेसँग भेटवार्ता भएको छ। उनीहरू बीच बिहिबार साँझ दिल्लीमा भेटवार्ता भएको हो। राष्ट्रपति सभापति लामिछाने 5 दिने भ्रमणका लागि गत 18 गते नयाँ दिल्ली गएका थिए। भाजपाको निमन्त्रणमा दिल्ली गएका उनी त्यस यता थुप्रै राजनीतिक भेटघाट गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयकुमार, भाजपाका नेताहरू लगायतसँग पनि उनले भेटवार्ता गरिसकेका छन्। आज दिनभर पार्टीमा प्रवेश कमिटिको आयोजना गरेका कार्यक्रममा सहभागी भएका लामिछाने साँझ गोरसँग भेटवार्ता भएका थिए। गोर भारतका लागि अमेरिकी दूतावास पनि हुन्। गोर यसअघि गत वैशाखमा नेपाल भारतका थिए। त्यति बेला पनि उनले सभापति लामिछाने लगायतका राष्ट्रपा नेताहरूसँग भेटवार्ता गरेका थिए। आखिर यसरी विदेशी नेताहरूसँग भेटवार्ता गरिरहनु कतिको जायज होला र अमेरिका यसरी नेपालमा पछि पर्नु के को लागि, आखिर किन त? यी र यस्तै महत्त्वपूर्ण समाचारहरू अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बन्न पुगेका छन्। दुर्गा प्रसाई र राप्रपाकै असन्तुष्टिहरूलाई समेटेर नयाँ पार्टी बनाउने घोषणा। हामी देख्न सक्छौँ अब राप्रपाभित्र निकै तामझाम तडक भडक देखिएको छ। अब राजतन्त्र भन्नेहरू नै टुटफुटमा लागेका छन्, नयाँ पार्टी बनाउने घोषणा गरेका छन्। के यिनीहरूले राजा ल्याउन सक्लान् त? के अब राजा फर्केर आउलान्? के राजा पार्टीहरू किन यस्तो गरेको भन्दै यति बेला निकै चर्चा परिचर्चा भएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा सहित 183 जनाले बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेको घोषणा गरे। 2046 सालको राजनीतिक परिवर्तनपछि गठन भएको राप्रपा अहिलेसम्म पटक पटक विभाजित भइसकेको छ। राजतन्त्र स्थापनाका लागि प्रमुख एजेन्डा बनाएको यो पार्टी टुटफुट जुट नौलो विषय रहेन, तर पूर्व पक्षहरूको यो पार्टी विभाजन हुँदा देखिने कारण त्यही राजतन्त्र नै बन्दै आएको छ। अझै प्रष्ट शब्दमा भन्दा को बढी राजावादी देखिने भन्ने होडबाजीलाई प्रमुख कारण देखाएर पार्टी विभाजन गर्ने गरेको देखिन्छ। पार्टी फुटाउनुको कारण खुलाउँदै राणाले न्युज नेपाल टिभीसँग भने हिन्दू राष्ट्र र राजा राजा सहितको राष्ट्रवादी हामीले बताउने र बनाउने बताएका छन्। प्रतिनिधि सभा सदस्य तथा दुई पटक नेपालगञ्ज उपमहानगरपालिकाको मेयर रहिसकेका राणाले विज्ञप्तिमा मूल नेतृत्व नै राजतन्त्रको पक्षमा नदेखिएको उल्लेख गरेका छन्। राज संस्था पुनर्स्थापनाको आन्दोलनहरू पटक पटक तुहाउन मूल अगुवा नै अग्रसर भएको भन्ने उनले आरोप लगाएका छन्। संसदमा संवैधानिक राज संस्था पक्षको पक्षमा एउटा पनि प्रस्ताव दर्ता नगरेको भन्दै उनले असन्तुष्टि जनाएका।
छन्। राणाले भनेका छन्, जुन मान्यता र उद्देश्य लिएर राप्रपाको स्थापना भएको थियो ती सबै नामेट पार्ने मनोवृत्ति यही कार्यकालमा देखियो। यिनै दुखद परिस्थिति बीच जीवन मरणको सङ्घर्ष गरेर पार्टीबाट अलग हुनु परेको यसमा आफूलाई नितान्त दुःख लागेको बताएका छन्। के यो सम्भव होला? राजा ल्याउनेहरू नै यसरी टुटफुट जुटको सुङ्गारमा लागेपछि के अब राजा ल्याउन सम्भव होला? राजा आउलान् त? यो निकै अहिले प्रश्न पेचिलो बन्दै गएको छ। राजतन्त्र भन्नेहरू नै, राजा ल्याउँछ भन्नेहरू नै फुटेर धुजा धुजा टुक्रा टुक्रा हुनुले यति बेला निकै यो विषय चर्चामा आएको छ। अब लागौँ मौसम। मौसम सम्बन्धी पश्चिम न्यून चापिए रेखा र स्थानीय वायुको प्रभाव कायमै कुन कुन प्रदेशमा छ त वर्षाको सम्भावना? हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापिए रेखा तथा स्थानीय वायुको आकस्मिक प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायतका प्रदेशको हिमाली र पहाडी भूभागमा बादल लाग्ने तथा तराई भूभागमा आकस्मिक बदली रहने सक्ने सम्भावना रहेको छ। मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मध्यम तातो लहर हुनुका साथै केही स्थानहरूमा तातो हुन सक्ने सम्भावना रहेको छ भने आज दिनभर तराई क्षेत्रमा तातो हावा चल्नेछ भने पहाडी क्षेत्रहरूमा र अर्थात् हिमाली क्षेत्रहरूमा भने आज चिसो बन्न सक्ने र पानी पर्न सक्ने उस्तै सम्भावना देखिएको छ। अब लागौं परराष्ट्र मन्त्री खनाल आज भारत भ्रमण जाँदै भन्ने प्रसङ्गमा। परराष्ट्र मन्त्री शिशिर खनाल भारतीय विदेश मन्त्री डाक्टर एस जयकुमारको सौन्दर्यपूर्ण निमन्त्रणामा आज भारत प्रस्थान गर्न लागेका छन्। नेपाल र भारत बीच नियमित रूपमा हुने उच्चस्तरीय भ्रमण आदान प्रदानको सिलसिला अन्तर्गत हुन लागेको यस भ्रमणले दुई देश बीचको ऐतिहासिक र बहुआत्मिक त्रिपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनु पर्नेमा विश्वास गरिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक गरेको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी डाक्टर एस जयकुमारसँग औपचारिक त्रिपक्षीय भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देशका विदेश मन्त्री बीच नेपाल र भारतको आपसी हितमा विविध विषयहरूमा गहन छलफल हुने मन्त्रालयले जनाएको छ। विशेष गरी व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्र सहकारी तथा दुई देशका जनजाति बीचको आपसी सम्बन्धलाई अझ दृढता र विस्तार गर्ने विषयमा केन्द्रित रहेर दुई पक्षबीच वार्ता हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र भारत बीचको आपसी सहयोग र समझदारीलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमण महत्त्वपूर्ण रूपमा हेरिएको छ। औपचारिक भ्रमणमा सबै कार्यक्रमहरू पूरा गरी परराष्ट्र मन्त्री खनाल आज दिउँसो जेठ 24 गते उनी फर्कनेछन्। आज उनी जान लागेका जेठ 24 गते अर्थात् उनी दुई दिने भ्रमण गरेर नेपाल फर्कने कार्यसूची रहेको छ। यसरी आऊ जाऊ लगातार हुनुले के हुन खोजेको छ भन्ने प्रसङ्गमा सबैको ध्यान चासो गएको छ। यस विषयमा पनि अझ महत्त्वपूर्ण समाचार छ, हामीले तपाईहरूलाई जानकारी दिने नै छौँ। कृपया हामी सँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब लागौँ तुलसा अधिकारी। मिति 2083 जेठ महिनाको 21 गते बिहिबार हिज दिनभर भएका मुख्य मुख्य समाचार घटनाहरूलाई हामीले अब बताइरहेका छौँ। ललितपुर जिल्ला अदालतले टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। बिहिबार ललितपुर जिल्ला अदालतका न्यायाधीशद्वय टेकनाथ गौतमको इजलासले प्राप्त गरेको प्रमाणका आधारमा आधारित हेरेर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नम्बर 2, रविको भारत भ्रमण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारतले उच्च महत्व दिएको विषयलाई कूटनीतिक क्षेत्रको अर्थपूर्ण रूपमा हेरिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा जेठ 18 गते नयाँ दिल्ली पुगेका रवि लामिछानेको नेतृत्व मन्त्रीमण्डललाई त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयकुमार लगायतले उच्च स्तरीय पदाधिकारीको भेटवार्ता गरेका थिए। नम्बर 3, लाइसेन्सको सवाल। लामो समयदेखि स्मार्ट ड्राइभिङ लाइसेन्सको प्रतीक्षामा रहेका लाखौं सेवाग्राहीका लागि सुखद खबर आएको छ। स्मार्ट कार्डको चरम अभाव र छपाईमा देखिएको सुस्तता चिर्दै यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रक केन्द्रले छपाई कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। सुरक्षा मुद्रित केन्द्रका अनुसार हालसम्म 15,70,000 प्रति स्मार्ट लाइसेन्स छाप्ने काम सम्पन्न भइसकेको छ। केन्द्रले विभागसँग गरेको सम्झौता अनुसार पहिलो चरणमा 12 लाख, दोस्रो चरणमा 17 लाख कार्ड छाप्ने जिम्मेवारी पाएको छ। जसमध्ये अब निकै कम संख्यामा मात्र लाइसेन्स छाप्न बाँकी रहेको केन्द्रका उपसचिव गोपाल राज तिमिल्सिनाले जानकारी दिएका छन्। एमालेको ठहर। नम्बर 4 मा एमालेको ठहर। नेपालीहरूमा बढ्दो विलासिता र भड्किलो जीवनशैलीका कारणले पनि यस्तो आचरण आएको, यस व्यवहारको कमी, जनतासँग पार्टीको सम्बन्ध टारिएको एमालेको ठहर रहेको छ। संगठन विभागले काठमाडौँमा आयोजित गरेको दुई दिने पार्टी सदस्यता नवीकरण र विस्तार उत्प्रेषण कार्यक्रममा र यो कार्यक्रममा समूहगत छलफलमा नेताहरूको निष्कर्ष छ। गत फागुन 21 मा सम्पन्न संसदीय निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि नेकपा एमाले पार्टीलाई प्रभावकारी बनाउने उद्देश्यले पहिल्याउन 2 दिने कार्यशाला योजना गरेको थियो। क्यान्सरका बिरामीलाई सकस। क्यान्सर उपचारको क्रममा किमोथेरापीमा प्रयोग हुने कावोलेक्टिक र स्प्लान्टिक औषधि बजारमा चरम अभाव देखिएको छ। मुख्यतया भारत र बङ्गलादेशबाट आयात हुने यी औषधिहरू बजारमा अभाव रहेको छ। वर्षेनी 24,000 भाइल खपत हुने यो औषधि अहिले स्टकमै नभएको औषधि आयातकर्ताहरू बताउने गरेका छन्। परराष्ट्र मन्त्रीको भारत भ्रमण। परराष्ट्रको भारत भ्रमण आज हुनेवाला छ। यसैगरी काङ्ग्रेसको क्रियाशील सदस्यता अवधि। नेपाली काङ्ग्रेसमा अहिले 3,75,000 क्रियाशील सदस्यता मात्र आफ्नो सदस्यता अवधि गरेको छ। महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रियाशील सदस्यता नवीकरण गरेका सदस्यहरूलाई डिजिटल अवधि गर्ने समय दिएको छ। यो समाचार तय पार्दासम्म 3,75,000 को सदस्यता अवधि गरेको सदस्यता व्यवस्थापन समितिका सदस्य एवं पार्टी सहमहामन्त्री प्रकाश स्नेही रसाइलीले जानकारी दिएका छन्। यो संख्यामा बढेर आज 4 लाख पुग्न सक्ने हाराहारीको अनुमान देखिएको छ। सगरमाथामा चमत्कार। विश्वको सर्वोच्च शिखर सगरमाथाको अति खतरनाक मानिने डेथ जोन मृत्यु क्षेत्रमा बेपत्ता भएका 52 वर्षीय गाइड दावा शेर्पा 7 दिनपछि जीवितै फेला परेका छन्। मे 30 देखि सम्पर्कविहीन भएका शेर्पालाई बिहिबार बिहान जीवितै उद्धार गरिएको हो। पर्यटन विभागका निर्देशक निशा थापा राउतका अनुसार दावा मे 30 देखि आफ्नो एजेन्सीहरूसँग सम्पर्कविहीन भएका थिए। उनलाई आज बिहान सगरमाथा आधार शिविर बेस क्याम्प।